नेपालको शान्ति प्रक्रिया र त्यस समयमा हामीरा नेताहरूले गरेको सुझबुझपूर्ण जो दुईटा कुरा छ, यो विश्वको अनुकरणीय र अत्यन्त उच्च स्तरको हो। यो कुरा हामीले पहिला बुझ्नुपर्छ। कुनै पनि देशमा यत्रो हिंसा भएर 17,000 भन्दा बढी मानिसहरू मारिएर, विस्थापित भएर, अङ्गभङ्ग भएर यति राम्रो सेटल दुनियाँमा संसारमा कोही पनि भएको छैन। यो पहिला नेपालमा, यसमा हामी गर्व गर्नुपर्छ। दोस्रो, जो हिंसामा लागेको पार्टी भनियो, सशस्त्र द्वन्द्वमा लागेको पार्टी हो, त्यो पार्टीलाई जुन पार्टीको कारणले जुन पार्टीका कार्यकर्ताहरू मारिए, अङ्गभङ्ग भए, विस्थापित भए, ती पार्टीहरूले त्यो पार्टीसित सम्झौता गरेर सँगै निर्वाचनमा जाने, सँगै सरकार बनाउने र आफ्ना मनमुटावहरू अन्त भएको पनि यति छिटो विश्वमा यही नेपालमै हो। तसर्थ केही कुराहरू छन्, संस्कृत विश्वविद्यालयदेखि विभिन्न ठाउँहरूका जग्गा जमिनहरू छन् अकुपाई भएका, यसलाई हामीले शान्तिपूर्ण तरिकाले त्यो स्वामित्वमा ल्याउनु पर्ने छ। तथापि यसलाई हामीले राम्रो मानेका राम्रो छ, यसलाई राम्रो तरिकाले लैजानुपर्छ। यही संवेदनशीलताले मुलुक बनाऊँ भन्ने भावनाको विकास भएको भए नेपाल पनि विश्वको नमुना विकासमा पर्न सक्थ्यो। तर यो प्रक्रिया, शान्ति सम्झौताको प्रक्रिया अत्यन्त उच्च कोटिको छ। तपाईँलाई मैले मेरो दिलले खुलेर प्रशंसा गर्छु। एक त एउटा कुरा के बुझ्नुपर्छ भने, मैले पहिला एकचोटि प्रधानमन्त्रीजीलाई भनेको थिएँ, टिसिआर पास भएर नभएर तपाईँलाई के हुनेवाला छ? सबै मिलिसक्यो त, मान्छेको मन मिलिसकेपछि कानुनले केही गर्छ? एमालेसित तपाईँ सँगै मिलेर चुनावमा जानु, कङ्ग्रेससित सँगै मिलेर जानु, तपाईँ एमालेसित मिलेर सरकार बनाउनु, कङ्ग्रेससित मिलेर सरकार बनाउनु, त्यो लेखेर मात्रै के हुन्छ र भनेको थिएँ मैले एकचोटि प्रधानमन्त्री हुँदा। तर त्यसकारण यो कानुन राम्रो पाउँछ, यसमा कुनै विमति, कुनै पनि राजनीतिक पार्टीका नेताहरूको विमति छैन। मैले भने यो तरिकाको यो स्तर छ नि विश्वमा कमै देशहरूमा छ। यति कुरा गरेको छैन, माओवादीले त्यो मानेको पनि छैन। प्रचण्डजी पनि राम्रो बोल्नुभएको छ, शेरबहादुरजी सधैँ राम्रो बोल्नुहुन्छ, केपी ओलीजी राम्रो बोल्नुभएको छ, त्यस्तो किसिमको अरू बोल्ने नेताहरू पनि राम्रो बोल्ला, त्यस्तो किसिमको छैन, त्यस्तो विमति छैन, सर्वसम्मत हो। बहुदलीय व्यवस्था आएको 34 वर्ष भयो, राजाको 30 वर्षभन्दा बढी हामीले शासन गऱ्यौँ। जहिलेसुकै करप्सनका कुरा, जहिलेसुकै व्यभिचारका कुरा, जहिले ती राजनीति भ्रष्टाचारदेखि आर्थिक भ्रष्टाचारका कुराहरू, सामाजिक भ्रष्टाचारका कुराहरू आउँछन्। युवाहरूले नबोलुन् भनेर मुख बन्द गरिदिने नेताहरूको काम हो। अहिले पनि नेपाल विकास भएन भन्नुपर्ने, गरिबले औषधि पाएन भन्नुपर्ने, सुकुम्बासीले जग्गा पाइन, एउटा छानो राख्ने ठाउँ पाइन भन्ने यो गलत कुरा हो। र सधैँ करप्सनका कुरा मात्रै उठिरहने यो गलत कुरा हो। त्यसकारण यस्ता कुराहरूको जोसुकै भए पनि छानबिन हुनुपर्छ, कठघरामा पस्नुपर्छ, यति कुरा हो। यसमा कुनै पनि दुई मत हुँदैन। युवाहरूले आवाज उठाउन नदिने काम कसको हो? नेताहरूको काम हो, सरकारमा बस्ने कामहरूको काम हो। तर युवाहरूले आवाज उठाए, एउटा प्लेन कार्ड उठाए भन्ने होइन। कहिले काहीँ मैले कहीँ गल्ती गरेको छु कि युवाहरूले आवाज उठाए भनेर नदेखे चाहिँ गएर मैले काम गर्ने हो। यस्तो तरिकाले यो तरिकाले डेभलप हुनुपर्छ। मेरो सबै एकदम राम्रो भएको छ। तपाईँहरूले जुन बिहानदेखि साँझ छ करप्सनको कुरा उठाउनुहुन्छ, व्यभिचारको कुरा उठाउनुभएको छ, अब तपाईँहरूले राजनीति भ्रष्टाचारको पनि कुरा उठाउनुपर्छ। राजनीति भ्रष्टाचारको कारणले आर्थिक भ्रष्टाचार जन्मने हो, यो कुरा पनि हामीले उठाउनुपर्छ। तपाईँहरूले यत्रो मेहनत गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद। 5 वर्षमा करप्सनमा 5 वर्ष 2 वर्ष म्यादै हुँदैन, 3 पुस्ता भ्रष्टाचार गरेर नेपाल लुटेर जसले लिएको छ उसको पुस्ताला पुस्ता 7 पुस्तापछि पनि सम्पत्ति फिर्ता हुन्छ राज्यको नाममा, यसमा केही हुँदैन। मान्छेले यस्तो कानुन बनाउनुपर्छ कि उसले करप्सन गर्न नसकोस्। करप्सन गर्यो भने ठुलो पनिसमेन्ट हुन्छ, राष्ट्रद्रोही हुन्छ भन्ने कुरा हामीले बनाउनुपर्छ। यत्रो नेपाल ठग्ने, नेपाली जनताले दुःख पाउने एक दुईवटा परिवारका निम्ति त हुनै सक्दैन। तिनीहरूलाई राष्ट्रद्रोह सर करप्सनको केस राष्ट्रद्रोह बराबर हुनुपर्छ भन्ने हामीलाई लाग्छ।